17। श्यामलाललाई भाग्यमा भर पर्ने, अन्धविश्वासमा अडिने र संयोगमा समर्पित हुने व्यक्तिका रूपमा मान्न कविता कुनै अवस्थामा पनि सक्दिनथे। शिक्षाको माथिल्लो स्तरमा उक्लिसकेको, अभाव, असुविधा र असमर्थता जस्ता राक्षसहरूसित बालककालदेखि नै सङ्घर्ष गरी सफलताका अनेकौं भर्याङहरू चढिसकेको अनि अमेरिका जस्तो ज्ञान र विज्ञानको आधारमा प्रगतिको धुरो कुल्चने मुलुकमा पूर्ण परिचित भइसकेको युवक एउटा चिठीकै आधारमा उसलाई आफ्नी पार्न सकुला भनेर ढुक्क होला भनी ऊ कहिले मान्न सक्दिनथे। तर जब ऊ श्यामलालका एक एक वाक्यलाई सम्झन्थे, उसभित्र अनेकौं भावनाका ज्वालाहरू बिजुली भएर झिलिक मिलिक हुन्थे अनि एकअर्कासित बेतोडले जुत्दै चट्याङ पार्थे। त्यस चिठीको अन्तिम उद्देश्यमा कुनै दोधार, कुनै अन्यल र कुनै शङ्का थिएन। श्यामलाल कविताको व्यवहारसित भन्दा पनि उसको शरीरसित, उसको सौन्दर्यसित र उसको यौवनसित लट्ठिएको थियो। निलिमाले जस्तै आँखा चिम्लेर निर्णय लिनाले हुने दुष्परिणामको छनक उसले पाइसकेकी थिए। ऊ कामिनीको जस्तो अमेरिका जान पाए जससित पनि जान तयार छु भनेर ठट्टा गर्ने खालकी युवती पनि थिइन। त्यसो भए तापनि श्यामलालको चिठीमा उल्लेख भएका कुराहरूलाई उसले बेवास्ता गर्न खोजेर पनि पटक्कै गर्न सकिन। उसलाई सन्त जोसेफ कलेजमा पढ्दा पनि दुई तीनजना युवकले पटक पटक प्रेम पत्र पठाएका थिए, तर ती प्रेम याचनाका चिठीहरू उडनठेउला ठिटाहरूका क्षणिक आवेग मात्र थिए। कवितालाई ती चिठीले पनि केही काउकुती, केही उत्सुकता र केही अप्ठ्यारो उब्जाएकै थिए, तर श्यामलालको जस्तो मायाको चिठी उसले आजसम्म पाएकी थिइन। यो यस्तो चिठी थियो जसले कविता जस्तै दृढ र गम्भीर युवतीलाई पनि भित्रैदेखि विचलित तुल्याइदियो। तर जतिसुकै मायाको त्यो चिठी भए पनि, जति नै उसलाई त्यसले विचलित तुल्याए पनि र जस्तै नै प्रेमको आशा उसबाट श्यामलालले गरे पनि कविता त्यत्तिकै आधारमा पग्लिहाल्ने, प्रेममा चुर्लुम्म भइहाल्ने र आत्मसमर्पण नै गरिहाल्ने केटी थिइन। जत्तिकै खिपेर लेखेको चिठी भए पनि त्यसले कवितालाई हल्लायो मात्र, खलबलायो मात्र, चिन्तित तुल्यायो मात्र। कविता प्रेमलाई दार्शनिक दृष्टिकोणले आध्यात्मिक उच्चतामा राखेर हेर्थे। विपरीत लिङ्गी शरीरको भोगका निम्तिको आकर्षणलाई ऊ वासना मान्थे र त्यस्तो प्रलोभनमा बगेर मानवीय जीवनको उपलब्धिबाट वञ्चित हुन ऊ चाहन्नथे। ऊ वासना र भक्ति दुवैलाई वास्तविक प्रेमबाट अलग्ग राख्न मन पराउँथे। वासनालाई जत्तिकै हेय दृष्टिले भक्तिलाई ऊ हेर्दिनथे। तापनि उसका लागि भक्ति प्रेमभन्दा निकै नै अपूर्ण, असुहाउँदिलो र अनाकर्षक कुरा थियो। आत्मैदेखि मन पराएर गर्ने भक्ति कविताका हेराइमा एकल काँटी, एकहोरो र परिणाम नै दिन नसक्ने पागलपन थियो। कता कता कवितालाई श्यामलालले पागलपन नै प्रदर्शित गरेको जस्तो चस्को पस्यो। श्यामलाल जस्तो 10 घाटको पानी खाएको मान्छेले त्यस्तो चिठी लेख्नु स्तुति थियो, भक्ति थियो, आँखा चिम्लेर अँध्यारामा छाडेको काँट थियो। हो, कविता दैवी गुण सम्पन्न, अप्राप्य र अमर जीव थिइन र त्यसैले उसलाई आफ्नी पार्न खोज्नु श्यामलाल जस्ता पथित युवकका लागि आकाशको फल आँखा तरी मर जस्तो पटक्कै थिएन र एकोहोरिएर हुरुक्क हुँदै पछि लागेमा श्यामलाल उसको प्रेमलाई जित्ने पनि थियो। तापनि प्रेम भित्रभित्रै हल्किनु, हुर्किनु र बढ्नुपर्छ र यस्तो हुनलाई दुईजनाले नै एक अर्कालाई राम्ररी चिन्नु, बुझ्नु र मन पराउनुपर्छ भन्ने कविताको धारणा थियो। शारीरिक भेटघाट, कुराकानी र बस उठबाटै प्रेम पलाउँछ, झ्याङ्गिन्छ र फलदायी हुन्छ, किनभने प्रेमको चेतना बोक्ने शरीर नै हो भन्ने कुरामा कविता पनि पत्यार राख्थे। त्यति भएर पनि त्यसले शरीरभित्रका हृदयमा अधिकार जमाएर मात्र पुग्दैन, मनलाई अधीनमा ल्याएर मात्र पनि पुग्दैन, आत्मालाई नै आफ्नो पार्न सक्नुपर्छ भन्ने विचारमा ऊ दृढ थिए। यसरी कविताका लागि प्रेमले विपरीत लिङ्गी दुईजनाका भरभराउँदो यौवन, शारीरिक सौन्दर्य, निकट सम्पर्कले उब्जाएका आकर्षण र चाखहरूमा जन्मेर समान रूपले ती दुवैका हृदयभित्र पस्नु पर्थ्यो, मनलाई कज्याउनु पर्थ्यो र व्यक्तिको सम्पूर्णतामा व्याप्त भएर आत्मालाई नै वशमा राख्नु पर्थ्यो। प्रेमलाई दिव्यता, ईश्वरीयता र आध्यात्मिकताको सर्वोच्च स्थानमा विराजमान गराउन चाहने कामनामा कविता बाँचेकी थिए। कविता प्रेमलाई दुई किसिमको मान्थे, एउटा सामान्य प्रेम थियो र अर्को चाहिँ विशिष्ट प्रेम थियो। तर दुवै खाले प्रेमले उसको थनाइमा दोहोरो हुनुपर्थ्यो। एकहोरो आकर्षण, एक्लो चाख र एकतर्फी मरिमेटाइले कविताका दर्शनमा प्रेमको स्तर भेट्नु असम्भव थियो। ईश्वरको आराधनामा, भगवानको भक्तिमा र परमात्माको पूजामा कति धर्मवीरहरू आफ्नो सर्वस्व त्याग्छन्, तर कविता भने यस्तो त्यागलाई निरर्थक ठान्थे। फलको आशा नगरी कुनै वस्तुको स्तुतिगान गर्नु, परिणामै नसोची अनावश्यक त्याग गर्नु वा आफू हुरुक्क भएको वस्तु वा मनुष्यले कुनै प्रतिक्रिया नदेखाए पनि गजडी जस्तो एकोहोरिनु कविताका दृष्टिमा प्रलाप हुन्थ्यो, मूर्खता हुन्थ्यो र समयको बर्बादी हुन्थ्यो। धार्मिक अन्धविश्वासप्रति नबुझी गरिने कर्मकाण्डप्रति र भजन मण्डलीका छर्को लाग्दा फलाका ईश्वरबारेका कान तट्टाउने प्रवचन र जोगीहरूका गेरुवा वस्त्र धारणप्रति उसको ठूलो विरोध थियो। ऊ प्रेमलाई नै धर्म मान्थे, प्रेमलाई नै आत्मिक मुक्तिको मुहान मान्थे र प्रेमलाई नै ईश्वर मान्थे। तर उसको धर्ममा, उसको आत्मिक मुक्तिको मुहानमा र उसको ईश्वरमा दुईतर्फी प्रयास, दोहोरो प्रतिक्रिया र द्विपक्षीय समान भावना हुनै पर्थ्यो। कविताको सामान्य प्रेमले लिङ्गभेद गर्दैनथ्यो। यस्तो प्रेम आफ्ना आमा बाबु, दाजुभाउजू र साथी सङ्गिनीबाट फैलिएर मानव मात्रलाई थाक्न पुगेको थियो।
यसलाई नै ऊ मानवता भन्थे। ऊ साम्यवादी नभएर मानवतावादी थिए, बढी उदार थिए र बढी व्यापक थिए। ऊ कुनै धार्मिक सङ्कीर्णता, जातीय भावुकता र लैङ्गिक दृष्टिकोणबाट समर्थन गर्दिनथे। यसरी कविता अनौठै चरित्रकी ठिटी थिए। कविताको विशिष्ट प्रेम पुरुष र स्त्रीका बीचमा मात्र सम्भव हुन्थ्यो। यो प्रेम कविताका लागि सितिमिति थिएन। यसै प्रेमका आधारमा यो मानव समाज यति रमाइलो थियो, यसै प्रेमले गर्दा यो समस्त संसार यति सुन्दर थियो र यसै प्रेमको प्राप्तिले यो समग्र सृष्टि यति राम्ररी चलेको थियो। यो विशिष्ट बनाउँदो प्रेम साहित्यभित्र कविता जस्तो हृदयग्राही, फुलभित्र गुलाब जस्तो सुगन्धमय र शरीरभित्र मुटु जस्तो गतिशील, संवेदनशील र कोमल थियो। यो प्रेम मानसिक र आत्मिक भएर पनि भौतिक थियो, शारीरिक थियो र लैङ्गिक थियो। वास्तवमा कविता मानवमा पनि पोथी थिए, पोथीमा पनि तरुनी थिए र तरुनीमा पनि रूपवती थिए। कविता जस्ती रूपवती तरुनीले खाइलाग्दो तन्नेरीसितको प्रेमकै आश गर्नु स्वाभाविक थियो। यस्तो आशा उसका आँखामा थियो, उसका हृदयमा थियो र उसका चेतनामा थियो। उसका पाइतालादेखि शिरसम्म नै योग्य तन्नेरीको आकांक्षा व्याप्त थियो। सुन्दर युवकको कल्पना रगाएको थियो र सुशिक्षित, सुसम्पन्न र सुसंस्कृत पुरुष साथीको आवश्यकता सलसलाएको थियो। त्यसै हुनाले पनि श्यामलालको स्तुति गानलाई उसले लगत्तै रक्षामा मिल्काउन उचित ठानिन। उसको चिठी त परिचयको पहिलो प्रयास थियो। प्रेमपत्र होइन भनेर घरिघरि दोहोऱ्याए पनि त्यो प्रेमपत्र नै थियो। तर अल्लारी ठिटाको आवेगमा लेखेको भ्रान्तिपूर्ण पत्र भने त्यो थिएन। श्यामलालको लेखाइबाट ऊ मृगमरीचिकाको अघि दगुर्ने मान्छे पनि बुझिँदैनथ्यो। शोभाले गरेका प्रशंसाहरूबाट ऊ कवितातिर खिचिएको स्पष्टै बुझिन्थ्यो। एक ठाउँ कविताका शारीरिक सौन्दर्यको मनमोहकतामा उसले मक्ख परेर लेखेको थियो भने त्यसको लगत्तै पछि शरीरलाई आवरण वा खोलको संज्ञा दिँदै मनुष्यका सद्व्यवहारको गुण गाएको थियो। अवश्य नै कविताप्रति ऊ भित्रभित्रै भुटभुटिएको, छटपटिएको र भुत्तुक्क भएको थियो। त्यसै हुनाले उसको मस्तिष्कले पनि असन्तुलित तर्कहरूलाई त्यस चिठी मार्फत अघि सारेको थियो। कविताले नमान्ली भन्ने पीडामा ऊ भित्रभित्रै जलिरहेको थियो। कविता यौवनले कसी कसाउ र रूप, गुण र शिक्षाले भरिभराउ स्त्री भए पनि ऊ प्रेममा तुरन्तै फस्ने, प्रेममा फसेर पढाइ चटक्क त्याग्ने र पढाइ त्यागेर बिहे छिट्टै नै गर्ने कुरालाई सोच्नै सक्दिनथे। तर जीवनसाथीको कल्पनै गर्नु, खोजी नै नगर्नु वा वास्तै नगर्नु कविता जस्ती कन्या केटीको पोथी स्वभाव विपरीत कुरो हुन्थ्यो। ऊ पुरुषहरूको प्रशस्त अध्ययन गर्थे र आफ्ना अन्वेषण, अनुभूति र आविष्कारका आधारमा तिनलाई तौलन्थे, जोख्थे र विश्लेषण गर्थे। यस क्रियामा श्यामलाल पनि अब सामेल भएको थियो। चिठी जतिसुकै असन्तुलित, अतिशयोक्तिपूर्ण र अव्यावहारिक जस्तो देखे पनि उससित चिनाजानी गरेर सम्पर्क बढाउँदा हानि हुने कुनै कुरो थिएन। कविताका विषयमा शोभाले अतिरञ्जित बयान लेखेर पठाएकैले ऊ त्यस्तो विचलित भएको पनि हुनु धेरै सम्भव थियो। नजिकैबाट नहेरेसम्म, उससित कुरा नगरेसम्म र उसका चालचलन र व्यवहारसित राम्ररी परिचित नभएसम्म उसलाई अस्वीकृतै गरिहाल्न कविताको तार्किक मनले मानेन। लोग्ने मान्छे होस् वा स्वास्नी मान्छे होस्, कोही पनि सम्पूर्ण रूपले समस्त पक्षहरूमा र सधैँ नै खोटरहित हुन सक्दैन। श्यामलाल असल, योग्य र सुहाउँदो पुरुष हुन पनि त सक्थ्यो नि। ऊ काठमाडौँ आएका बेलामा नै मात्र कविताले यस विषयको राम्रो पत्तो लगाउन सक्थे, यसमा निधो गर्न सक्थे र यसबारे निश्चिन्त हुन सक्थे। कविता ठूलो अन्यलमा परी। कामिनी, छाया र सम्पाले थाहा पाइसकेपछि र मुख मुखबाट सर्दै गएपछि भनाइको अर्थ अर्कैतिर घुमेर ठिक्क बिब्ल्याँटो हुन सक्थ्यो। श्यामलाल प्रधानले कविता श्रेष्ठलाई लेखेको एकतर्फी प्रेम पत्रको अर्थ शोभाका कानसम्म पुग्दा दुईतर्फी प्रेम झ्याङ्गिसकेको खबर भइदिएला भन्ने खबर थियो, डर थियो। एकातिर यति ठुलो भारी एक्लै छातीमा बोकेर हिँड्न पनि ऊ सक्दिनथे र अर्कातिर उसका सबैजसो सखीहरूले कविताका नाउँमा श्यामलालको चिठी आएको कुरा थाहा पाइसकेकै थिए। त्यो चिठी साथीहरूलाई देखाएर श्यामलालको यो एकतर्फी भावुकता हो भनेर स्पष्ट पारेमा मात्र स्थिति कविताले चाहेको जस्तो हुन सक्थ्यो। उसले चिठी लुकाएर मनमै कुरो दबाउनाले त झन् उसका सङ्गिनीहरूले अर्कै अर्थ लगाउने थिए। लौ, कविता त श्यामलालप्रति हुरुक्क भइछ भनेर ठान्ने थिए। मनमा यथेष्ट तर्कहरूको लाप्पा मचाएपछि कविता बलियो निर्कलमा पुगी। उसले भोलिपल्ट शोभाकै अगाडि कामिनी, छाया र सम्पालाई बोलाएर पुरा चिठी सुनाइदिए।